हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, गत वर्ष बाङ्लादेशमा अगस्तमा एउटा ठूलो आन्दोलन भएर तख्ता पलट भएको थियो। त्यहाँकी प्रधानमन्त्री शेख हसिनाले ज्यान बचाएर विदेश अथवा भारतमा शरण लिनु परेको थियो। त्यो आन्दोलनले दुनियाँभरि चर्चा कमायो र बाङ्लादेशमा एउटा ठुलै परिवर्तन हुने आशा गरियो। तर वास्तवमा साथीहरू, त्यो आन्दोलन एउटा प्रायोजित आन्दोलन थियो। त्यो आन्दोलन देशका जनताले र प्रत्येक बङ्गलादेशीहरूले गरेको आन्दोलन थिएन। त्यहाँ एक दुई चार हजार, आठ दस हजार, एक दुई लाख भाडाका टट्टुहरू विदेशीका इसारामा त्यो आन्दोलन भएको थियो। मो. युनुस पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनका एउटा किचन क्याबिनेटका मान्छे हुन् र उनी पूर्व राष्ट्रपति जो बाइडनसँग पनि राम्रो सम्बन्ध भएका मान्छे हुन्। उनी अमेरिकामै बस्थे र अमेरिकाले आफ्नो स्वार्थका लागि बङ्गलादेशसँग एउटा टापु, सेन्ट मार्टिन टापु आफ्नो सैनिक अड्डा राख्नका लागि बङ्गलादेशसँग माग गरेको थियो र शेख हसिनाले त्यो सेन्ट मार्टिन आइल्यान्ड दिन अस्वीकार गरेकै कारणले तत्कालीन राष्ट्रपति जो बाइडन, अमेरिकी डीप स्टेट र जर्ज सोरोस फाउन्डेसनबाट अरबौं रुपियाँ लगानी गरेर र त्यहाँका भाडाका टट्टुहरू किनेर त्यो आन्दोलनलाई प्रायोजन गरिएको थियो। त्यो एउटा देशको आवाज थिएन, त्यो एउटा प्रायोजित आन्दोलन थियो र त्यो प्रायोजित आन्दोलनबाट उदाएका मो. युनुस आज उनको अवस्था देश छोडेर भाग्नेमा पुगेको छ। उनलाई बाङ्लादेशमा ज्यान जोगाउनलाई अब गाह्रो भइसक्यो। त्यहाँका आम मान्छेहरूले जुन आशा र जुन भरोसा गरेका थिए त्यो आशा र त्यो भरोसा सम्पूर्ण रूपले अब धाराशायी भइसकेको छ। शेख हसिनाको शासनकालमा करिब 11-12 वर्षको शासनकालमा बङ्गलादेशले आर्थिक वृद्धि दर राम्रो उपलब्धि गरेको थियो। आर्थिक वृद्धि दरमा त्यहाँको जुन टेक्सटाइल उद्योग, गार्मेन्ट्स उद्योग छ, ती उद्योगहरू विश्व बजारमा धेरै चलेका थिए। आज तिनै गार्मेन्ट्स उद्योग र सम्पूर्ण उद्योगहरू आज धाराशायी भइसकेका छन्। लाखौँ बङ्गलादेशीहरू बेरोजगार भइसकेका छन्। यो मो. युनुस अमेरिकाको डीप स्टेटबाट जसरी प्रायोजित भएर आएका थिए र बङ्गलादेशी कट्टरपन्थी, इस्लामिक कट्टरपन्थीहरूको जुन चङ्गुलमा यिनलाई फसाइयो र कट्टरपन्थको सोच यिनमा हालेर जसरी बाङ्लादेशमा पठाइयो, आज आम जनताले यिनलाई र यिनको जुन अहिलेको प्रशासनलाई अब अस्वीकार गर्न थालिसकेका छन्। साथीहरू, विदेशीको इसारामा देश कहिल्यै चल्दैन। र अर्को कुरो के हुन्छ भने इस्लामिक कट्टरपन्थीहरूले कहिले पनि देशलाई उन्नति र प्रगतिमा लगेको र गएको हेर्न चाहँदैनन्। इस्लामिक कट्टरपन्थीहरूको सोच इस्लाम उत्पत्ति हुँदाको जुन 1400 वर्ष अगाडिको सोच छ, त्यही सोच अनुसार उनीहरूले अहिले पनि देश र दुनियाँलाई त्यही नजरले र त्यही दृष्टिले हेर्ने गर्छन्। आज बङ्गलादेशको हालत धेरै नै खराब भइसकेको छ र विदेशी ऋणले चुर्लुम्म डुबेको अवस्था छ। अब यसबाट निस्किनलाई धेरै नै गाह्रो भइसकेको छ र उनले चुनाव गर्ने जुन प्रतिबद्धता गरेका थिए त्यो प्रतिबद्धताबाट पनि उनी पन्छिँदै गइरहेको अवस्थामा त्यहाँका सेना प्रमुखले उनलाई अन्तिम अल्टिमेटम दिइसकेका छन् र उनी देश छोडेर भाग्ने अवस्थामा पुगिसकेका छन्। मो. युनुसको जुन प्रशासनकालमा जसरी प्रायोजित भएर उनी अमेरिकन डीप स्टेट र बङ्गलादेशी इस्लामिक कट्टरपन्थीहरूको प्रभावमा परेर उनले त्यहाँ रहेका अल्पसङ्ख्यक हिन्दूहरूमाथि गरेको अत्याचार, मन्दिर तोड्ने, हिन्दूहरूको हत्या गर्ने, हिन्दू धार्मिक गुरुहरूलाई हत्या गर्ने, हिन्दूका छोरीचेलीहरूलाई इस्लामिक कट्टरपन्थीहरूद्वारा बलात्कार गर्ने, अपहरण गर्ने र देशका उद्योग धन्दाहरू ध्वास्त पार्नदेखि उनले गरेको एउटा पनि प्रगति छैन। साथीहरू, अब म यसलाई हाम्रो देशको राजनीति र हाम्रा देशका वामपन्थीहरूसँग जोड्न चाहन्छु। हाम्रो देशमा मात्रै नभएर संसारभरि रहेका वामपन्थीहरू र इस्लामिक कट्टरपन्थीहरूको सोच, मानसिकता र डिएनए एउटै हुन्छ। यिनीहरू कुनै पनि ठाउँमा यी इस्लामिक कट्टरपन्थी र कम्युनिस्टहरूले देशको उन्नति, विकास र प्रगति कहिले पनि हेर्दैनन्। उनीहरूले जुन देशमा यिनीहरू रहन्छन् त्यो देशमा यिनीहरूले गन्दगी नै फैलाउने हुन्। त्यो देशको सांस्कृतिक सम्पदा, त्यो देशको धरोहर, त्यो देशको विरासत र त्यो देशको परम्परा तोडेर यिनीहरूले समाप्त पार्छन्। हालै युनुस आइसके पछाडि बङ्गलादेशका जुन बङ्गलादेशलाई स्वतन्त्र बनाउने मुजिबर रहमान, जसलाई बङ्गबन्धु पनि भनिन्छ, उनको सम्पूर्ण विरासत र उनको सम्पूर्ण स्ट्याचु यिनीहरूले तोडेर ध्वस्त बनाए। जसले बङ्गलादेश बनायो उनैको अस्तित्व स्वीकार गर्न नसक्ने यी इस्लामिक कट्टरपन्थी र आफ्नो देश जन्माउने र देश एकीकरण गरेर देश नेपाल हो भनेर बनाउने पृथ्वीनारायण शाहको शालिग ढाल्ने यी नेपालका कम्युनिस्टहरू र इस्लामिक कट्टरपन्थीहरूको सोच एउटै मानसिकता र एउटै डिएनएबाट चालित हुन्छ, परिचालित हुन्छ। तपाईहरू धेरै टाढा जानु पर्दैन, भारतको पश्चिम बङ्गाल हेर्नुहोस्, जुन सिलिगुडी, कलकत्ता, यहाँ आजभन्दा 30-35 वर्ष अगाडि यो भारतको सम्पूर्ण राज्यभन्दा धनी र सम्पन्न राज्य थियो। उद्योग धन्दा कल कारखानाले भरिभराउ राज्य थियो। तर 30 वर्षे जुन कम्युनिस्ट शासन त्यहाँ चल्यो, त्यो कम्युनिस्ट शासनले ती उद्योग धन्दा कल कारखाना सम्पूर्ण ध्वस्त बनायो। र नेपालको अवस्था हेर्नुहोस्, यिनै वामपन्थी र वामपन्थी सोच र विचारधाराबाट प्रेरित नेपाली काङ्ग्रेसले नेपालका सम्पूर्ण उद्योग धन्दाहरू ध्वस्त पारे। यिनीहरूले कहीँ पनि देश बनाउँदैनन्। तपाईहरू इस्लामिक कट्टरपन्थीहरू सक्रिय भएको देशहरू हेर्नुहोस्, तपाईहरू अफगानिस्तान हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लेबनान हेर्नुहोस्, लिबिया हेर्नुहोस्, यस्ता अनेकौं देशहरू छन्। इराक हेर्नुहोस्, जहाँ इस्लामिक कट्टरपन्थीहरू सक्रिय छन् र बहुमतमा छन् त्यो देश ध्वस्त हुन्छ। जहाँ वामपन्थी, यस हाम्रो देशका जस्ता सोच भएका वामपन्थीहरू छन्, यिनीहरू भएको देश यसरी नै ध्वस्त हुन्छ र कङ्गाल हुन्छ। अफगानिस्तान आजभन्दा 500-600 वर्ष अगाडिसम्म हिन्दू र बुद्धिस्ट बाहुल्य भएको देश थियो। त्यो देशबाट इस्लामिक कट्टरपन्थीहरूले सम्पूर्ण हिन्दू र बौद्धिस्टहरू समाप्त पारे। हुँदाहुँदै त्यहाँ रहेको 2500 वर्ष पुरानो विश्वको सबैभन्दा ठुलो बुद्धको प्रतिमालाई यी इस्लामिक कट्टरपन्थीहरूले ढालेर समाप्त पारिदिए। सोच एउटै हो साथी हो, यी कम्युनिस्टहरू, यी वामपन्थीहरू र इस्लामिक कट्टरपन्थीको सोच एउटै हो। आज जसरी मोहम्मद युनुस देशबाट भाग्ने सोच्दैछन्, हाम्रा देशका वामपन्थी र वामपन्थी सोच भएका भ्रष्टाचारीहरूले पनि एक दिन यसरी नै भाग्नुपर्छ, यो निश्चित हो। फेरि पनि भन्छु साथीहरू, हजारौँ भुस्या कुकुर पाल्नुभन्दा एउटा सिंह पाल्नु बेस हो। यी हजारौँ भुस्या कुकुरहरूलाई लकेटौँ र एउटा सिंह पालौँ जसले हाम्रो शिर र हाम्रो गौरवलाई उच्च राखिरहोस्। सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।